गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्रीमद्भगवद्गीताको स्वाध्याय चलिरहेको छ। पहिलो अध्यायमा हामी छौँ। 27 श्लोकहरूको आवृत्ति गरिसकेका छौँ। 27वां श्लोकलाई उच्चारण गर्छु, ध्यान दिनुहोला। श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितान्। पहिले अर्जुनले भगवान श्री कृष्णलाई सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत, हे अच्युत, उभयोर सेनयो मध्ये मे रथं स्थापय, दुवै सेनाहरूको बीचमा मेरो रथलाई स्थापित गर्नुहोस्। स्थापित माने खडा गर्नुहोस्। भगवानले भन्नुभयो हुन्छ, ल यहाँ ल्याएको छु, अब हेर आफ्ना कुरुन पश्य। के भन्नुभयो भगवानले? कुरुन पश्य, हेर कुरुहरूलाई, यानि कि यसमा धृतराष्ट्रका पुत्र पनि आए, उनीहरूको सेना पनि आयो, अनि साथमा पाण्डुका पुत्र तिमीहरू पनि आयो। हेर सबै युद्ध गर्न तयार छ। एकै बुवा बाजेका सन्तान हो, ज्यादा लामो गएको पनि छैन। यही शान्तनुबाट लिनुहोस्, शान्तनु महाराजकै सबै सन्तान हो, या उनका पिताजीबाट जो अर्का भाइ पनि भए बाल्लिक, त्योभन्दा ज्येष्ठ त कोही छैन युद्धमा। कहाँसम्म गयो? प्रपितामहसम्मका सब यहाँ तयार छ। फेरि तिम्रा प्रपितामह, तिमी पितामह हुनेवाला पनि छन् यहाँ, तिमी स्वयं पितामह भइसकेका छौ, तिम्रा प्रपितामह पनि यहाँ छन्। आखिर कति पुस्ता? 6 पुस्ता, लगभग 6 पुस्ताका जम्मै यहाँ उभिएका छौ युद्धका लागि। जो छ सब यहाँ हेर त कुरुन पश्य। अब जो बीचमा रथ लिएर राखिदिए आफ्ना पितामह भीष्म, प्रपितामह बाल्लिक, अब पितामहमा दोस्रा को सोमदत्त, आफ्ना पितासरीका भूरिश्रवा, अरू अरू ससुरहरू, मामाहरू आदि आदि सब त्यसमा छन्। साला छन्, भाइ छन्, बन्धु छन्, नाता गोताका जति जति छन् सब त्यहाँनिर उपस्थित भएका छन्। यहाँनिर जब दुवै सेनाको बीचमा राख्यो त कसलाई देख्यो? पितृन अथ पितामहान आचार्यान मातुलान भ्रातृन पुत्रान पौत्रान सखींस्तथा, पुत्र पौत्र साथीहरू, ससुरान सुहृदश्चैव, ससुरवर्ग पनि त्यसमा छ। सेनयोरुभयोरपि तान समीक्ष्य स कौन्तेय, यहाँ सञ्जयजी निवेदन गर्दै हुनुहुन्छ, उनीहरूलाई देखेर तान समीक्ष्य स कौन्तेय, ती अर्जुनले सर्वान बन्धून अवस्थितान, अवस्थितान बन्धून समीक्ष्य, त्यहाँ युद्धका लागि उपस्थित भएका बन्धुबान्धवहरूलाई खडा भएको देखेर, समीक्ष्य देखेर अब कस्तो हुनुभयो यसलाई हामी 28वां श्लोकमा पढ्नेछौँ। कृपया परया विष्टो,
कृपया परयाविष्टो,
कृपया परया विष्टो
कृपया परयाविष्टो
विषीदन्निदमब्रवीत्,
विषीदन्निदमब्रवीत्,
विषीदन्निदमब्रवीत्।
विषीदन्निदमब्रवीत्।
अर्जुन उवाच,
अर्जुन उवाच,
अर्जुन उवाच,
अर्जुन उवाच,
दृष्ट्वेमं स्वजनं कृष्ण,
दृष्ट्वेमं स्वजनं कृष्ण,
दृष्ट्वेमं स्वजनं कृष्ण
दृष्ट्वेमं स्वजनं कृष्ण,
युयुत्सुं समुपस्थितम्,
युयुत्सुं समुपस्थितम्,
युयुत्सुं समुपस्थितम्।
युयुत्सुं समुपस्थितम्।
पूरा श्लोकलाई उच्चारण गरौँ। कृपया परया विष्टो विषीदन्निदमब्रवीत् अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितम्। अब के भन्नुभयो? कृपया परया विष्टः, एकदमै ज्यादै, कृपयाको अर्थ भयो कृपा चाहनेवाला, यानि कि एकदमै कायरको जस्तो स्वभाव, एकदमै ज्यादा त्यसले घेरिएको। अनि यहाँ एकदमै दुखी हुँदै यस प्रकार अर्जुनले भन्नुभयो, इमं स्वजनम हे कृष्ण दृष्ट्वा, यी आफन्तहरूलाई देखेपछि, को पहिले भनेको थियो जो जो युद्धका लागि खडा भएका यहाँ छन् यिनीहरूलाई म हेर्न चाहन्छु। यावदेतान निरीक्षेहं योद्धु कामान अवस्थित, जो जो युद्धका लागि खडा भएका छन् को रहेछन्, योत्स्यमानान अवेक्षेहं, युद्ध गर्न चाहनेवाला सबैलाई मैले निरीक्षण गर्नेछु, आकलन पनि गर्नेछु, कसका साथमा मैले युद्ध गर्नुपर्ने हो। त यहाँ ती उनीहरूका बीचमा जब रथलाई ल्याएर राखिदिए भगवान श्री कृष्णले, कृपया परया विष्टः, अब यहाँ परया कृपया आविष्ट, परया एकदमै ज्यादा, कृपया कायर भावले, आविष्ट घेरिएर व्याप्त भएर युक्त भएर, अनि शरीरमा मनमा भावना कस्तो उत्पन्न भयो, एकदम कायरताको भावना। कायरताको भावना, यो भावना कस्तो हो? कायरता भन्नेवाला भावना के हो? पहिले त यिनीहरूले गलत ढङ्गले राज्य लिएका छन्, हामीलाई राज्य दिएन, यिनीहरूलाई नष्ट गर्नुपर्ने भए पनि नष्ट गर्नुपर्छ, मार्नुपर्ने भए पनि मार्नुपर्छ, यही भावका साथ त युद्धमा आएका हुन्। अब त्यहाँ आएपछि त आफ्नै भाइ हुन्, यिनलाई मारेर के गर्नु, यानि कि त्यो वाला भावना समाप्त भयो। मार्नुपर्नेवाला, पराजित गर्नुपर्नेवाला यो भावना त्यहाँ समाप्त भयो। यही भावना समाप्त हुनु क्षत्रियमा जोसै समाप्त भइहाल्यो भने फेरि क्षत्रिय के को? क्षत्रियको सबभन्दा ठुलो बल के हो? उत्साह, हैन? उत्साह, जोस, उमङ्ग, आफ्ना कर्तव्यप्रति म मर्छु भन्नेवाला भावनाको त्याग गरेर आफ्ना शत्रुलाई मैले मारिदिन्छु, दण्ड दिन्छु भने यही त भावना हो। अब यहाँनिर सबभन्दा पहिले दियो समीक्ष, माथिको थियो नि, देखेर कृपया परयाविष्ट, कस्ता भए? एकदमै ज्यादै कायरताले युक्त भएर विषीदन, विषीदनको अर्थ दुखी हुँदै, विषाद गर्दै, इदम अब्रवीत, यस प्रकार भन्न लागे कि युद्धको परिणाममा कुटुम्बको के दशा हुने हो, कुलको के दशा हुने हो, देशको के दशा हुने हो, हामीहरूको के दशा हुने हो। अब चिन्ता यहाँ गयो, अब यस प्रकारको विचार गयो। यो अवस्थामा यहाँनिर अर्जुनले भनेका छन्, अर्जुन उवाच, के भन्नुभयो? दृष्ट्वेमं स्वजनं कृष्ण। अर्जुनले भगवान कृष्णलाई हे कृष्ण नै भन्छ। गीतामा पनि, पुरा गीतामा कृष्ण भन्नेवाला सम्बोधन 9 पटक गर्नुभएको छ। अर्जुनले कृष्ण भन्नेवाला सम्बोधन कति पटक गर्नुभएको छ? 9 पटक पुरा गीतामा सम्बोधन गर्नुभएको छ। यहाँ पनि सम्बोधन हे कृष्ण, इमं स्वजनं दृष्ट्वा, यी आफ्ना स्वजनम। अब हेर्नुहोस् है, धृतराष्ट्रले प्रश्न गरे मामकाः पाण्डवाः, ठिक छ नि? धृतराष्ट्रले प्रश्न गरे मेरा र पाण्डव। उता दुर्योधनले पनि आफ्नो सेनाको आकलन र पाण्डवी सेनाको आकलन गर्न लाग्यो। तर जब अर्जुनले सबैलाई देखे त यहाँ के भनियो? यहाँ आफ्ना पाण्डव पक्षीलाई मात्रै देखेर वा कौरव पक्षलाई मात्रै देखेर यस्तो स्थिति भयो भन्नेवाला आएन। यतापट्टिवाला चाहे उतापट्टिवाला, त्यसका लागि के शब्द भयो? दृष्ट्वा इमं स्वजनं कृष्ण, के हे कृष्ण यिनीहरूलाई देखेपछि स्वजनम, यतापट्टि पनि छन् उतापट्टि पनि छन्। को हुन् यिनी? स्वजन भनेका को हुन्? युयुत्सुम समुपस्थितम, जो युद्ध गर्ने इच्छा राखेर यहाँ कुरुक्षेत्रमा, यहाँ युद्धको मैदानमा जो उपस्थित भएका छन्। युयुत्सुम, सबको इच्छा के छ? युद्ध गरौँ, लडौँ, लड्न तयार भएर यहाँ आएका छन्। यसैलाई पढौँ पहिले 28वां श्लोक। कृपया परया विश्वो विषीदन्निदमब्रवीत् अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि
सीदन्ति मम गात्राणि
सीदन्ति मम गात्राणि
सीदन्ति मम गात्राणि
मुखं च परिशुष्यति
मुखं च परिशुष्यति
मुखं च परिशुष्यति
मुखं च परिशुष्यति
वेपथुश्च शरीरे मे
वेपथुश्च शरीरे मे
वेपथुश्च शरीरे मे
वेपथुश्च शरीरे मे
रोमहर्षश्च जायते
रोमहर्षश्च जायते
रोमहर्षश्च जायते।
रोमहर्षश्च जायते।
सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते।
मुखं च परिशुष्यति रोमहर्षश्च जायते।
यहाँ पढ्ने बेलामा विशेष रूपमा हामीले जान्नुपर्नेवाला ज र य मिलेको हो, क्ष क र स मिलेको हो, अनि तीनवटा सकारमा सकार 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 सकार, एउटा माथि तालुतिर जिब्रो गयो माथितिर स, एउटा अझ ज्यादा फोल्ड भएर गयो फर्केर गयो स, हैन, अनि एउटा दाँतमा लाग्यो स। जस्तै सुदर्शन, सुदर्शन दुवै समा फरक भयो। अब हामी एकै जस्तोमा बोल्छौँ हैन, सुदर्शन त जो दोस्रो तालव्य दुईवाला सकार छ सकार हो, अनि पहिलो रवाला सु दाँतमा लाग्छ। त यी पनि यदि हामीले अभ्यास गर्दै गयौँ भने, किनकि हाम्रो यहाँतिर, हाम्रो यहाँ उत्तराखण्डमा भयो, यहाँ यतातिरको यो नेपालको यो भागमा हाम्रो भयो, यतातिर विशेष रूपमा बाल्यकालमा पढाउने बेलामा यसको ज्ञान दिँदैन, भन्न त भन्छन् अलिकति, तर बच्चालाई जो जे जोर दिनुपर्ने हो त्यो जोर यहाँ दिँदैन। अब तिनैमा एकै स बोलेको हुन्छ बच्चाले। हजुरले विचार गर्नुहोला, स स स स बोल्ने बेलामा अलग अलग बोल्नुपर्छ, तर बच्चालाई ध्यान दिनुहोस् त, यस्तो सिकाएको हुँदैन। त यो कमजोरी छ हाम्रो यहाँ। हामीले राम्ररी अ आ क ख समेत हाम्रो यहाँ राम्ररी सिकाउन आउँदैन भन्नु पर्यो। यसको परिणाम के हुन्छ? हाम्रो भाषागत अशुद्धि हुन्छ, त्रुटि हुन जान्छ भोलिको दिनमा। अब जे भयो भयो हैन, अब हामीले के गर्नु छ त्यसलाई? त जो जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँले आफ्नो भाषागत शुद्धतालाई जति हुन सक्यो सुधार्ने प्रयास गर्नुहोला। ठिक छ, ठिक छ नि? त यहाँनिर पनि सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। यहाँ तिनै सकार आएका छन्। कहिले अभ्यास गर्ने बेलामा गर्नुहोला, मूर्धन्य सकारमा ज्यादा मोड्नुहोला, भित्रसम्म मूर्धासम्म भन्छ। अनि जो तालव्य सकार छ अलिकति माथितिर फर्काउनु होला। अनि जो दन्त छ दाँततिर, त्यो दन्त त हाम्रो सबै छँदैछ, अधिकांशतया हाम्रो के हुन्छ दन्त्य नै हुन्छ, पानी परेको त्यो बिग्रिँदैन हैन। अब यहाँनिर अर्जुनले हेर्नुहोस्, अर्जुनले आफ्नो स्थितिका आठवटा लक्षण यहाँ गनाएका छन्। कति लक्षण गनाए? आठवटा।
आठवटा।
आठवटामा चारवटा लक्षण यस श्लोकमा छन्, चारवटा पछि छन्। त जो लक्षण देखिए आफन्तहरू युद्धमा एकत्रित भएका कारणले जो अर्जुनमा लक्षण देखिए, त पहिलेका चारवटा लक्षणलाई हामी यहाँ पढ्छौँ, जो अर्जुनले स्वयं भन्नुभएको छ। सीदन्ति मम गात्राणि, के हे कृष्ण, मम गात्राणि, यो गात्राणीको अर्थ हो मेरा अङ्ग प्रत्यङ्गहरू, ही जोसै छैन, उमङ्गै छैन भन्छ नि कहिले, यसो गर, ल ल दकुरौँ, अर्को गरौँ, एउटा हुन्छ कहीँ के कार्य गरौँ है, अरे मेरो मनमा उत्साहै छैन, थचक्क बसेको हुन्छ, केही गर्ने उमङ्गै छैन, इच्छै छैन, जे भाषा भन्नुहुन्छ, यानि कि शरीर गलेको जस्तो, आफै गलेको जस्तो, अब के गर्ने हो त? यसैलाई भनियो सीदन्ति मम गात्राणि, गात्राणि मम अङ्गानि, अनि कस्ता भए? एकदमै शिथिल भएका छन्। ठिक छ, एक अङ्गको शिथिलता। अच्छा, दोस्रो मुखम च परिशुष्यति। दोस्रो के भइरहेको छ? मेरो मुख सुकिरहेको छ। मुखम च परिशुष्यति, परि राम्ररी सुकिसक्यो, परि शब्द दिनाले चारैतिरबाट मुख सुकेर आएको छ। दुई भयो है त। तेस्रोमा बेपथुश्च शरीरे मे, शरीरमा यो योगमा पनि एउटा अन्तराय आएको छ।
शरीर पनि
शरीर कम्पन हुनु, योगमा एक अन्तराय आउँछ, एउटा सूत्र आउँछ, त्यसमा भनियो, के भनियो थाहा छ? अङ्गमे जयत्व, हैन? अङ्गम ए जयत्वम। यो अङ्गमे जयत्व भनेको शरीरमा कम्पन हुनु। देख्नुहुन्छ कसरी हात कपकपाएका हुन्छन्, शरीर कपकपाएको हुन्छ, अब गोडा कपकपाएका हुन्छन्, राम्ररी स्थिर भएको हुँदैन। बस त्यही हालत मेरो भयो। के भयो? वेपथुश्च अङ्गम एजयत्वम। वेपथुको अर्थ कम्पन भइरहेको छ। कहाँ? शरीरे मे, पुरा शरीर हल्लिरहेको छ। कति भए? तीन भए। रोमहर्षश्च जायते, जायते भइरहेको छ। के? रोमहर्ष।
र
रौँमा हर्ष उत्पन्न भएपछि ठाडा भएर नाच्न थाल्छ। त रौँ ठाडा हुनु यसको अर्थ के हो? रौँ ठाडा हुनु यो हुन्छ हैन? एकदमै सुतेका रौँ तपाईँका रौँ पनि ठाडा उठ्छन्, उनलाई के भन्छ? जिरिङ भएको बेलामा है। त कस्तो? रोमहर्षश्च जायते, त रौँ ठाडा हुनु। यी चारवटा लक्षण यस्तो मेरो भइरहेको छ, शरीरमा जिरिङ भइरहेको छ भनेर कसले भन्यो? अर्जुनले भन्छ। आफै आफ्नो शरीरको यो अवस्थालाई भगवान श्री कृष्णलाई बताएको छ। उच्चारण गरौँ। सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। गाण्डीवं संस्रते हस्तात्,
गाण्डीवं संसते हस्तात्,
गाण्डीवं स्रंसते हस्तात्
गाण्डीवं संसते हस्तात्,
त्वक्चैव परिदह्यते,
त्वच्चैव परिदह्यते,
त्वक्चैव परिदह्यते।
त्वच्चैव परिदह्यते।
न च शक्नोम्यवस्थातुं,
न च शक्नोम्यवस्थातुं,
न च शक्नोम्यवस्थातुं
न च शक्नोम्यवस्थातुं,
भ्रमतीव च मे मनः,
भ्रमतीव च मे मनः,
भ्रमतीव च मे मनः।
भ्रमतीव च मे मनः।
पूरा श्लोक। गाण्डीवं स्रंसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। त अर्जुनले आफ्ना शरीरका आठवटा प्रतिक्रिया भएको यहाँ जनाएको कि यस प्रकारले मलाई यस्तो अनुभव भइरहेको छ, मेरा अङ्ग शिथिल भएका छन्, मेरो मुख सुकिरहेको छ, मेरो शरीर हल्लिरहेको छ अनि मेरा रौँ ठाडा भएका छन्। चारवटा भए। अब पाँचौँमा गाण्डीवं स्रंसते हस्तात्, हस्तात् गाण्डीवं स्रंसते। यो स्रंसन हुनु माने खस्नु। मेरा हातबाट यो मेरो गाण्डीव खसिरहेको छ।
अब हातबाट गाण्डीव खस्नुको अर्थ एक अपशकुन त आफै भइहाल्यो। दोस्रो, हातैमा गाण्डीवलाई समेत समात्न सक्नेवाला शक्ति भएन भने युद्ध के गर्ला? युद्ध गर्न सक्दैन। हातबाट गाण्डीव धनुष खसिरहेको छ, झरिरहेको छ। त्वक्चैव परिदह्यते, त्वक च एव यसका साथै हैन, च एव जोड्यो हैन, यसका साथै त्वक मेरो त्वचा, मेरो छाला, यसमा के भइरहेको छ? परिदह्यते, ज्यादै मेरो शरीरमा जलन भइरहेको छ। यो केले हुन्छ? यो चिन्ताले हुन्छ। जब यो एउटा हजुरले सुन्नु भएको छ, बिहान पनि मैले भनेको थिएँ, चिन्ता चिता, चिन्ता चिन्ता द्वयोर मध्ये बिन्दु मात्र विशेषता। चिन्तामा माथि बिन्दु छ, चितामा बिन्दु छैन, बस बिन्दुको फरक। सजीवम दहते चिन्ता, निर्जीवम दहते चिता। चिताले कसलाई जलाउँछ? निर्जीवलाई। जिउँदैलाई कसले जलाउँछ? चिन्ताले। बस यी एकै हुन्, आगो लगाउने वाला हुन्। चिन्ता र चिता के हुन्? समान हुन्, खालि बिन्दु एक थोपाको फरक छ। त यसलाई के भयो? सजीवम दहते, जीवन छँदैछ तर शरीर पोलिँदैछ। केले पोलिँदैछ? चिन्ताका कारणले। के चिन्ता भयो? मेरो कुटुम्ब नाश हुन्छ। यहाँ त अहिले एकै छ नि, मेरो कुटुम्ब सब नाश हुन्छ। त यहाँ के भयो? गाण्डीवं स्रंसते हस्ता त्वक्चैव परिदह्यते। त्वक्चैव मेरो छालामा परिदह्यते, दाह हुँदैछ, जलन हुँदैछ। जलन यही त जल्नु हो। अब के भनियो? न च शक्नोम्यवस्थातुम, अवस्थातुम न च शक्नोमि। अवस्थातुम खडा रहन, स्थिर रहन मैले सकिरहेको छैन। अब स्थिर भएर युद्ध गर्नु पर्यो, गाण्डीव झरिरहेको छ अनि म त उभिन पनि सकेको छैन। अवस्थातुम खडा रहन पनि मैले सकिरहेको छैन। अनि के हुँदैछ? मलाई त चक्कर आए जस्तो हुँदैछ भन्छ नि। म त उभिन पनि सक्दिनँ, मलाई त के हुँदैछ? चक्कर आयो। यो चक्कर आयोमा के भयो? भ्रमतीव च मे मना। अब यहाँ बाहिर केही यसरी गोल गोल चक्कर आयो भनेर यसो त गर्दैनन् नि, खालि के हो?
ऊर्जा हुँदैन,
मनभित्रैबाट घुमेको हो, स्थिर रहेको होइन। त मे मनः भ्रमति, भ्रमतीव, भ्रमतीवको अर्थ के भयो? अब घुमेकै त छैन, घुमेको जस्तो हो। इव माने झैँ, भ्रमित भएको जस्तो, घुमेको जस्तो हुन्छ नि। कहिले अब लडे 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 म जस्तो जस्तो हुन्छ होइन, आफू खडा खडा चक्कर आउँछ। अनि हजुरले पनि विचार गर्नु होला, कहिले एक्कासी यदि ब्लड प्रेसर केही बढ्यो, केही त्यस्तो भयो हैन, या कानको केही समस्या भयो भनेपछि के हुन्छ? चक्कर आउँछ।
चक्कर आउँछ।
हजुरहरूलाई यदि कसैको भएको छ भने अनुभवमा आयो होला, भएको छैन भने म भनिरहेको छु भइहाल्यो, ख्याल गर्नु। भ्रमतीव च मे मनः, मेरो मन कस्तो? भ्रमती इव, घुमे जस्तो भइरहेको, यसैलाई भन्यो चक्कर आएको जस्तो छ। गाण्डीवं स्रंसते हस्ता त्वक्चैव
परिदह्यते।
न च शक्नोम्यवस्थातुं
भ्रमतीव च मे मनः।
निमित्तानि च पश्यामि,
निमित्तानि च पश्यामि।
निमित्तानि च पश्यामि
निमित्तानि च पश्यामि।
विपरीतानि केशव।
विपरीतानि केशव।
विपरीतानि केशव।
विपरीतानि केशव।
न च श्रेयोनुपश्यामि।
न च श्रेयोनुपश्यामि।
न च श्रेयोनुपश्यामि।
न च श्रेयोनुपश्यामि।
हत्वा स्वजनमाहवे।
हत्वा स्वजनमाहवे।
हत्वा स्वजनमाहवे।
हत्वा स्वजनमाहवे।
निमित्तानि च पश्यामि विपरीतानि केशव।
विपरीतानि
न च श्रेयोनुपश्यामि हत्वा स्वजनमा।
न च हत्वा स्वजनमाहवे।
अब अहिलेसम्म 29 नम्बरको श्लोकमा, 30 नम्बरको श्लोकमा, यी दुई श्लोकमा अर्जुनले भगवान कृष्णसँग आफ्ना शरीरमा भएका अवस्थाहरू या देखिएको केही लक्षणका बारेमा भगवानलाई निवेदन गरेको छ। त यहाँ कति चिन्ह बताए? 8वटा चिन्ह बताए। सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। चार ये भए। गाण्डीवं स्रंसते हस्ता त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। यी चार थप भए। जम्मा कति भए? 8 भए। यी त कहाँ भए? यी 8 कहाँ भए? आफ्ना शरीरमा। आफ्नो अनुभव बताए। आफ्नो अनुभवमा मलाई यस्तो हुँदैछ, तर अब बाहिर के हुँदैछ, बाहिर शकुनहरू कस्ता हुँदैछन्, अरू अरू ठाउँमा के कस्तो हुँदैछ, यसका बारेमा बताइयो। के बताइयो? निमित्तानि, हैन? निमित्तानि यो जो देखिनेवाला निमित्तहरू, कहीँ हामी आइरहेका छौँ त हामी आउने जाने बाटोमा लक्षणहरू कस्ता देखिए, शुभ कि अशुभ, हैन? राम्रो के हुन्छ? राम्रा राम्रा पशु पंक्षी मानव वस्तुहरू दाहिना देखिएको राम्रो, छोटो भाषा। अनि जो अशुभ जनित छन् ती बायाँतिर देखिएका त्यो पनि राम्रो।
बेलुकाले बाटो काट्यो भने।
अशुभवाला दायाँतिर देखिएमा राम्रो होइन, शुभवाला बायाँतिर देखिएमा राम्रो होइन। लक्षण हो, कहीँ मिल्न सक्छ कहीँ नमिल्न सक्छ, त्यो सम्झनु हो। जस्तै सधवा स्त्री दायाँतिर राम्रो, माङ्गलिक वस्त्र छ श्रृङ्गार गरेकी दायाँतिर राम्रो। अब यसो नसम्झनु होला, फेरि कहीँ गलीबाट आउँदै हुनुहुन्छ, दुवैतिर घर छन्, आफ्नो घरका अगाडि होलान्, त्यो सबैमा धेरै उ गर्नु हुँदैन। कहीँनिर त्यस्तो देखिएमा कहिले विचार गर्नु होला। स्याल आदि कहीँ देखियो भने अब कहाँ देखिएला हजुर, सहरमा बस्नुहुन्छ, बायाँतिरको राम्रो। काग आदि कहीँ देखियो भने कहाँ राम्रो? बायाँतिर राम्रो। कोही राम्रो पक्षी छ त्यो दायाँतिर राम्रो। यस प्रकारले विचार गर्नु होला। अब यहाँनिर यी लक्षण हैन, अब पहिले भन्थे गौमाता कहीँ छ भने दाहिनातिर बाँधिएको राम्रो। आजभोलि त घरबाट बाहिर निस्कनु रोडमा चारैतिर गौमाता। अब कस्ता लक्षण मान्नु हुने हो? बेहाल गरेको गौमाताबाट आफ्नो लक्षण कति मान्ने? तर पनि गौ कहीँ छ भनेपछि अब हाम्रो यहाँ पहिले के गर्थे, हरियो घाँस लिएर आएको, डोको लिएर आएको, फलफुल लिएर आएको, सामुन्नेबाट आइरहेको देखे पनि हैन, शुभ लक्षण यस्ता मान्दथे। अरे शुभ लक्षण हुन्छ पनि, त्यो नहुने होइन, शुभै लक्षण त्यो केही न केही रूपमा चिन्हित गरेको हो कि तपाईँको सायद ठिक छ भन्ने अर्थमा जान्छ। यहाँ हेर्नुहोस्, निमित्तानि च पश्यामि, यही निमित्त भनेको यो जो केही न केही कारणले बनेर आएका निमित्त भएका जानवर वस्तु आदि पश्यामि म देखिरहेको छु। ठिक छ, निमित्तानि पश्यामि लक्षणहरूलाई देखिरहेको छु। कस्तो? आफू अनुकूल देखिरहेको छु कि प्रतिकूल? प्रतिकूल। तब भन्यो हे केशव, केशव भन्यो हजुरै ब्रह्मा, हजुरै विष्णु, हजुरै शिव, सबै हजुरमा रहेका छन्। अब हजुरले विचार गर्नुहोस् कस्तो देख्दछु मैले। विपरीतानि केशव, हे केशव म शकुनहरूलाई पनि विपरीत नै देखिरहेको छु। अब तात्पर्य के हो? कुनै कार्य गर्दाखेरि मनमा यदि उत्साह भयो प्रारम्भका बेलामा भने त्यो कार्य राम्ररी सिद्ध हुन्छ। अब यहाँ त प्रारम्भमा आठवटा आफ्ना शरीरका उथल पुथल भएका यी लक्षणहरू गनाइदिए, त्यसपछि बाहिरका जो लक्षणहरू छन्, जो शुभ अशुभ जो लक्षणहरू छन्, निमित्तहरू छन्, त्यो पनि विपरीत विपरीत नै देख्छु भन्छ अर्जुनले, हैन? त निमित्तानि च पश्यामि विपरीतानि केशव। भन्नुहोस् त, विपरीतानि केशव।
तानि केशव।
एकपटक उच्चारण गर्नुहोस् त यही।
निमित्तानि च पश्यामि विपरीतानि केशव।
ल रोकिनुहोस्। विपरीतानि, विपरीतानि, हैन? बि ह्रस्व छ, रि दीर्घ छ, ता दीर्घ छ, नि ह्रस्व छ।
विपरीतानि दीर्घ के
विपरीतानि केशव निमित्तानि, निमित्तानि च पश, पश, हैन?
केशव। पश्यामि पश्यामि।
पश्यामि, पश्यामि, यसरी पढ्नुहोस् है। ल, निमित्तानि यो जो लक्षणहरू म कस्तो देखिरहेको छु हे केशव, विपरीतानि पश्यामि, म त विपरीत विपरीत देखिरहेको छु, उल्टो उल्टो देखिरहेको छु। अब प्रारम्भमै यो युद्ध सुरु हुने बेलामा नै यस्तो देखिरहेको छु, यसको लाभ के होला? अब एउटा यस्तो सम्झनुहोस् के मनमा उत्साह छैन, मनै मरेको छ भने हजुरलाई सारा दुनियाँ उल्टै देखिन्छ, बस यो सम्झनु। फेरि बहाना पनि 10 मिल्छन्। उल्टो उल्टो काम नगर्नेवालाले कति कुरा गर्छ, कहीँ केहीनेर काम गर्नेवाला र नगर्नेवालामा भन्नुहोस् त, दुईजना बसेका छन्, एक काम गर्छु भन्छ, यसो गर्नुपर्छ हुन्छ भन्छ है, अर्को काम चोर छ, अर्कोले यो गर्नुपर्छ भन्छ, हुन त हुन्छ, यस्तो छ उस्तो छ उस्तो छ, 10 गनाइदिएर। अर्थात् मनमा उत्साहै छैन त्यो काम गर्न, मनमा उत्साहै छैन भने के काम गर्ला? त्यसैले जो काम पनि गर्यो उत्साहका साथमा। त यहाँनिर उत्साह खतम भयो त अब आफूमा भएका दोष त देखायो, आठवटा देखायो, बाहिरका पनि हेर्नुहोस् त, अब त्यो आफ्नो कुरालाई पुष्ट गर्दैछ। मैले जो थकित भए मेरो हातबाट गान्डीव झरिरहेको छ त्यो पुष्ट गर्दैछ। हेर्नुहोस्, यी चराचुरुङ्गी पनि यस्ता, वातावरण पनि त्यस्ता, आकाश पनि धमिलो, अर्को अर्को अर्को। निमित्तानि च पश्यामि विपरीतानि केशव, हैन? यो सबै मैले विपरीत नै देख्दछु। अब मलाई कस्तो लाग्छ, आफ्नो राय पनि दिइहाल्छन्, काम नगर्नेवालाले तुरन्त राय दिइहाल्छ, हैन? के भन्ला, न च श्रेयो नु पश्यामि हत्वा स्वजनम आहवे। आहवे युद्धे स्वजनम हत्वा अहम श्रेय भवति इति न पश्यामि। मलाई त यो युद्धमा आफ्ना मानिसहरूलाई यहाँ मारेपछि के भलो होला? अब ज्ञान गुणका कुरा सुरु भए। न च श्रेय, आफ्नै कुटुम्बीलाई यदि हामीले मार्यौँ भने हामीलाई के लाभ होला? न च श्रेय अनुपश्यामि, अनु शब्द दियो नि, यो युद्धमा मारेपछि यसको पछि फल के मिल्ला, म त राम्रो देख्दिनँ, हैन? यो कुरा ठिक होइन। म च न च श्रेय, श्रेय न च अनुपश्यामि, मैले त श्रेय राम्रो देख्दिनँ। श्रेयको अर्थ के भयो? भलो, कल्याण, राम्रो, हितकारी, हैन? यो भलो मैले देख्दिनँ। कहाँ भलो? भलो दुई ठाउँको हुन्छ। हामीले कहिले पनि भलोको कुरा गर्छौँ भने, हितकारी कुरा गर्छौँ भने दुईटा हामीले आफ्नो मनमा राखेका हुन्छौँ। के? इह परत्र च, जहिले पनि यस लोकमा पनि भलो होस् अनि यसले गर्दा परलोकमा पनि भलो होस्, त जहिले पनि यो देखिन्छ। त महाराज यस लोकमा पनि भलो भएको म त देख्दिनँ, परलोकमा पनि भलो भएको मैले देख्दिनँ। न च श्रेय अनुपश्यामि हत्वा, के कारणले? हत्वा, हत्वा मारेर, स्वजनम आफ्ना मानिसहरूलाई, आहवे युद्धे। अब हाम्रा मरे पनि के भयो? यी कौरवै नाश हुने हो। उता मरे पनि के हुने हो? कौरवैको नाश हुने हो। यहाँ पनि आफन्तै दाजुभाइ मर्ने हुन्, उतापट्टि पनि दाजुभाइ नै मर्ने हुन्। त यो सब आफन्त आफन्त, यता मरे पनि उता मरे पनि। अब एकातिर आधा त मर्ने हुन्, किनकि उसले छोड्नेवाला त होइन। एक एकबाट मर्यो, जो जीवित रह्यो त्यसलाई दोस्राले मार्यो, जसले यतापट्टि मार्यो उसलाई तेस्रोले मारिदिन्छ। यसो गर्दा गर्दै त सबै सिद्धिने हुन् नि त। त आहवे यो युद्धमा आफन्तहरू मरेपछि यो कुलको नाश हुन्छ। अब कुलको नाश गर्यौँ भने हामीलाई पाप लाग्छ, यो पाप गर्यौँ भने नरक जानु पर्ला, है? कुलको नाश गर्यौँ भने नरक जानु पर्ला। निमित्तानि च पश्यामि विपरीतानि केशव, न च श्रेयो न पश्यामि हत्वा स्वजन माहवे। न काङ्क्षे विजयं कृष्ण, न काङ्क्षे विजयं कृष्ण, न च राज्यं सुखानि च,
न च राज्यं सुखानि च।
न च राज्यं सुखानि च।
न च राज्यं सुखानि च।
किं नो राज्येन गोविन्द,
किं नो राज्येन गोविन्द।
किं नो राज्येन गोविन्द,
किं नो राज्येन गोविन्द।
किं भोगैर्जीवितेन वा,
किं भोगैर्जीवितेन वा।
किं भोगैर्जीवितेन वा।
किं भोगैर्जीवितेन वा।
युद्ध गर्यौं, युद्धमा हाम्रो विजय भयो। विजय भयो भने के होला? यो पृथ्वीमाथि सारा हाम्रो राज्य होला, हाम्रो अधिकार होला, हामीलाई विभिन्न प्रकारका सुख प्राप्त होलान्। तर यो विजयले के गर्नु, कस्तो सुख प्राप्त हुनु? यो विजय होस्, राज्य प्राप्त होस्, सुख प्राप्त होस्, अब आफ्ना धेरै जसो त मरिसकेका हुन्छन्, कसका लागि सुख खोज्नु? अब एउटा हामी पितामहका काखमा हुर्किएका, अब उनले हामीलाई पो मार्छन् कि हामीले उनलाई पो मार्छौँ कि होइन, यो त थाहा छैन, अनिश्चितका गर्भमा छ यी सब कुराहरू। त जो जो रहौँला आपसमा सुख आनन्द भोगौँला भनेर सम्झिरहेका छौँ, अब मानिसै नरहेपछि, यी अधिकांशतया यसमध्ये नरहेपछि यो सुख, यो विजय, यो अधिकारको के लाभ, कसका लागि गर्ने? त यहाँ के भयो? अब यहाँ शकुनहरूका बारेमा बतायो, आफ्नो शरीरमा भएका अनुभवहरूका बारेमा बतायो। अनि यो विजय प्राप्त गरे पनि यो विजय कस्तो होला? विजय त भन्छ अर्जुनले कि हामीले विजय प्राप्त गरेमा यो विजय पनि कस्तो भयो? अनिष्टकारी भयो। त यो ठिक छैन, हामीलाई चाहिएन यो जित बित, हामीलाई यो विजय केही पनि चाहिएन। यो भन्नु खोजेको हामीले लड्नु पनि छैन, हामीले जित्नु पनि छैन। त यहाँ आफ्नो अनिच्छा व्यक्त गरे। के व्यक्त गरे? अनिच्छा। तब यहाँ अनिच्छालाई केबाट प्रारम्भ गरे? नकाङ्क्षे, म त चाहदिन। ठिक छ, नकाङ्क्षे म त चाहदिन। के? विजयम कृष्ण, जित्नु नै छैन हामीलाई। जित्नका लागि त मार्नु पर्यो, जित्नका लागि मार्नु पर्यो। अब मारेर जितेको के लाभ? त यो जित पनि आवश्यक छैन। अनि यो जित्ने के का लागि हो? युद्ध के का लागि हो? राज्यका लागि। अरे यो राज्यै चाहिएन भयो, अर्कालाई मारेर के राज्य प्राप्त गर्नु? न च राज्यम, यो राज्यको पनि आवश्यकता छैन। यो राज्य मारेर के जित्नु? राज्य किन चाहियो?
सुखको लागि
राज्य सुखका लागि चाहियो।
सुख चाहियो।
सुख सुविधा होला, सेवक सेविका होला, धन सम्पत्ति होला, वैभव होला, राम्रो खानपिन, उठ अगाडि पछाडि सेल्युट, होइन? यही त हो। त यो राज्य यो सुखका लागि हो, यो सुख पनि चाहिएन। किम नो राज्येन गोविन्द, हे गोविन्द, गोका मेरो त बाहिरभित्रबाट अङ्गहरू इन्द्रियहरू तडपिरहेका छन्, यसको रक्षा गर्नेवाला हे गोविन्द, किम नो राज्येन, यो राज्यले के लाभ? हैन, यहाँनिर किम नो, नोको अर्थ के हो? हामीलाई। नोको अर्थ के हो? हामीलाई। राज्येन किम, यो राज्यले के लाभ? किम भोगै, हैन, यी विभिन्न प्रकारका सुख सुविधा भोग ऐश्वर्यहरूले पनि के लाभ? जीवितेन वा, अब सबै मरेका छन्, केही दुई चारजना बाँचिरहनुमा पनि के बाँच्नु? महाभारतको लडाइँ भयो, 18 अक्षौहिणी सेनामा लगभग 40 लाख सेना मरे, है, लगभग 40 लाख सेना मरे। अनि बचे पनि 18, जति लड्नेवाला थिए बचे पनि 18। आखिर 40 लाख त मरे। अब 40 लाखलाई मारेर 12वटाले के आनन्द मनाउने हुन् भन्नुहोस् त? चारैतिर जहाँ पनि लासै लास, रगतै रगत, हैन, कागै काग, अनि ती अरू चिलहरू त्यही घुमिरहेका छन्, अरू के देखिन्छ र भन्नुहोस्? अब राज्य पायो, जय हो जय हो, हाम्रा राजाको जय हो। अब उहाँ त के छ, प्रजाले 40 लाख त त्यही मरिगयो।
राज्य कसमा भन्नु
आखिर मरेर गयो त गयो, किम भोगै जीवितेन, यो भोगले के गर्नु, जीवित भएर पनि के लाभ हुनु। त्यसैले हाम्रो मनमा कुनै प्रकारको विजय, राज्य, सुख, तीनवटा विजय, राज्य, सुख, सुखमा भोग पनि आयो, जीवन यो केही पनि छैन। कुटुम्बीहरूलाई मारेर हामीलाई बाँच्ने इच्छा पनि छैन। अब जब कुटुम्बीजन नै मारिने हुन् भने राज्य भोग कसको काम लाग्छ? यी सब राज्य भोग त यिनैका साथमा आनन्द हुने हो नि, है? अब यिनै मरे भनेपछि यो कसले लाभ लिन्छ? यसको आवश्यकता छैन। अब यो त झन् पछि विजय भएपछि के हुन्छ? भोग्ने कुरा त को भोग्छ कि भोग्दैन, उल्टै यो विजय भएपछि झन् ज्यादा मानसिक पीडा हुन्छ। किनकि विजयका पछाडि एक किसिमको आन्तरिक हारै लेखिएको हुन्छ। मरे 40 लाख, है, 40 लाख त्यहाँ मरे, अब 40 लाख त निमित्त भए, त्यसका साथमा अरू कति मरे होला, कति लाखहरू मरे होला। अस्ति हामीले लगभग एक अक्षौहिणी सेनालाई 2,18,700 बतायो। अब यसमा रथको एक महावत के अरे सारथी, अनि हात्तीको एक महावत, अरू अरू घुडसवारहरू जो बाहिर से यताउता सेवा गर्नेवाला कोही भान्से आदि, अब उनीहरू पनि त कहीँ यो सबैमा मरे नि त। कोही सामान पुर्याउनेवाला, अनि कोही पल्टनको विविध सामग्री हतियार आदि लिएर आउनेवाला, बोक्नेवाला, बैलगाडी आदि चलाउने, उनको त गन्ती छैन।
पैदल बदल
त्यसैले एक अक्षौहिणीको काममा सामान्य रूपमा हामीले 3 लाख भनेका हौँ, नभए त गणितको हिसाब गर्ने हो भने 2,18,700 को सङ्ख्या जान्छ। अब यसरी पनि 39 लाख हुन्छ, हैन? यसरी पनि 39 लाख हुन्छ। अब 10-15 लाख अरू जोडिदिनुहोस्, कम थोडी हुन्छ। यदि 3 लाखको औसतन मान्नुहुन्छ, एभरेज मान्नुहुन्छ भनेपछि 18 तिया 54, 54 लाख भइहाल्यो। अब 40 लाख त गणितमा आयो। यी सब यति मारेपछि बाँच्छ को भाइ? तपाईँको घरमा जितेर गएपछि भित्र कोही रहेन भनेपछि के लाभ है? त यहाँ श्लोक उच्चारण गरौँ। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। अब अर्जुनले भन्छ विजय चाहिँदैन। किन चाहिँदैन भनेपछि कुरा त भनिसक्यो हामीले, तर यहाँ अर्जुनका मुखबाट सुन्नुहोस्। ये सामर्थ्ये काङ्क्षितं नो,
येषामर्थे काङ्क्षितं नो,
ये सामर्थ्ये काङ्क्षितं नो
येषामर्थे काङ्क्षितं नो,
राज्यं भोगाः सुखानि च,
राज्यं भोगाः सुखानि च,
राज्यं भोगाः सुखानि च
राज्यं भोगाः सुखानि च,
तैमेव स्थिता युद्धे,
तैमेव स्थिता युद्धे,
तैमेव स्थिता युद्धे
तैमेव स्थिता युद्धे,
प्राणास्त्यक्त्वा धनानि च,
प्राणास्त्यक्त्वा धनानि च,
प्राणास्त्यक्त्वा धनानि च।
प्राणास्त्यक्त्वा धनानि च।
येषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च तैमेव स्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि।
भोलि व्याख्या गरौँला। येषाम अर्थे काङ्क्षितं नो, नो नो को अर्थ हामीले, येषाम अर्थे काङ्क्षितं जसका लागि चाहेका हौँ, येषाम अर्थे काङ्क्षितं जसका लागि हामीले इच्छा गर्यौं, चाह्यौं के राज्यम भोगाः सुखानि च, यो राज्य जसका लागि हामीले सम्झ्यौं उनै नरहेपछि यो भोग यो सुख उनीहरूकै साथमा त हामी भोग्न चाहन्छौँ। तैमे अवस्थिता युद्धे, ती सबै के छन्? युद्धे अवस्थिता, ती सबै युद्धमा स्थित भएका छन्। आफ्नो प्राणको ब्याबाजी थापेर प्राणास्त्यक्त्वा घरबार छोडेर घरमा दोबारा फिर्ता जान्छु भन्ने यो सैनिकको हुन्छ कहीँ? त धन घर बार सब त्याग गरेर आएका भए कि भएन? अरे जसलाई आफ्नो शरीरको मोह छैन, फिर्ता जान्छु भन्ने मतलब छैन, अर्थ छैन, मोह छैन, माया छैन, प्रेम छैन, बस प्राणको बाजी मर्न आएको छु। युद्ध भने के हो? मर्न आएको है, मर्न चल मार्न पनि,
मर्नु मार्नु, मर्नु मार्नु।
Do or die, do or die.
मर्न र मार्न, जे भए पनि मर्न र मार्न। आखिर आफ्नो प्राणको बाजी थापेर आए नि, या त मर्छौँ या त मार्छौँ।
या मार्छ।
तर सबले घरबाट आउने बेलामा तिलक लगाएर आउँछ। तिलक कस्तो? अब यो विदाई गर है, विदाई गर। दुवै अर्थ हुन्छ यसको।
बिस्तारै।
अब दोबारा भेट होला कि नहोला देखे, जितेपछि आउला, यदि त्यही भयो भने स्वर्गको यात्रा हुनेछ। त यहाँनिर जसका लागि हामीले सुख भोग राज्य चाह्यौं उनै यहाँ प्राणलाई त्याग गरेर यो युद्धमा देखिएका छन्। ये सामर्थ्ये काङ्क्षितं नो राज्यं भोगा सुखानि च तैमेव स्थिता युद्धे प्राणांस्त्यक्त्वा धनानि च। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ
शान्ति शान्ति।